हामी सबैलाई थाहा छ, अब नेपाल सरकारले लगानी सम्मेलनको आयोजना गरेको छ र त्यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा यहाँ इपानले हिमालयन हाइड्रो एक्स्पोको आयोजना पनि गरिराखेको छ। मलाई लाग्छ यो हिमालयन हाइड्रो एक्स्पोले लगानी सम्मेलनलाई अझ सार्थक बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ यहाँहरूले आयोजना गर्नुभएको यो एक्स्पोको लागि म इपान र इपान सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिमालयन हाइड्रो एक्स्पोको पूर्व सन्ध्यामा तपाईँहरू यो इभी र्यालीको आयोजना गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब यो हाइड्रो एक्स्पोको सन्दर्भ, सान्दर्भिकता, यसको महत्त्व र उपादेयताको बारेमा पनि यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने मैले विश्वास लिएको छु र यसर्थ यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको जलस्रोतको उपलब्धता जुन प्रकृतिको छ, यसको महत्त्व जुन प्रकारको छ, त्यही रूपमा सदुपयोग अझ गर्नको लागि थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबैलाई महसुस हुँदै आएको छ र यस क्षेत्रमा इपानले निर्वाह गर्दै आएको भूमिकाको निम्ति म एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा सरकार, निजी क्षेत्र, तपाईँ इपानका साथीहरूको सबै हातीमालो गर्दै यस क्षेत्रको विकास अझ विस्तारको लागि, प्रगतिको र समुन्नतिको लागि हामी हातीमालो गर्दै अगाडि बढ्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु।